सबैलाई बिहानको नमस्कार। बाबु नानीहरू सबै आराम हुनुहुन्छ? स्याबास, म पनि आराम। मलाई चिन्नु भएको छ? सबैले मलाई चिन्नु भएको छ? म को हो? म सुनिल सर, तिमीहरूको हिसाब शिक्षक। ल, हिजो पनि हामीले हिसाब यही समयमा पढेको थियौँ। आज पनि म आएँ तिमीहरूलाई सिकाउनको लागि। अब हामी छलफल गर्छौँ आजको विषयमा। त्यो भन्दा पहिला हिजो के के सिक्यौँ त्यो विषयमा छोटो छलफल गरौँ ल। ओके, हिजो हामीले भित्र बाहिर, ठुलो सानो हो, अर्को होचो, लामो छोटो, बायाँ दायाँ, नजिक टाढा, हामीले त्यो विषयमा छलफल गरेको हिजो। सबैले सम्झनु भएछ, स्याबास। आज अब हामी पाठ 2 पढ्ने। सबैले किताबको पेज 13 सबैले हेर ल, पेज 13 मा ल हेर है। अब आजको पाठ, हिसाबभित्रको आजको पाठ सबैले हेर है। यहाँ हेर, यो यहाँ हेर त, यो पाठ सबैले निकाल त। ल यसमा यहाँ जाऊँ। आज यो पाठमा हामी छलफल गर्ने हो। स्याबास। ल बाबु नानीहरू, म तपाईहरूलाई एउटा डोरी देखाउँछु, तपाईहरूले हेर्नु कस्तो छ। हो, यसलाई तन्काएको छ। एउटा डोरीलाई मैले तन्काएँ। तन्काउँदा कस्तो भयो? सिधा भयो। अब अर्को फेरि यही डोरीलाई म नतन्काई देखाउँछु, सबैले हेर्नुहोस्। देख्नुभयो कस्तो भयो? अगाडि तन्काउँदा सिधा भयो, अहिले नतन्काउँदा बाङ्गो भयो। हो, आज हामीले सिधा र बाङ्गो रेखाको विषयमा छलफल गर्ने हो। सबैले मसँगै छलफलमा सहभागी हुनुहुन्छ हो। ल फेरि म तपाईहरूलाई सेतो पाटीमा त्यो डोरीलाई टाँसेर देखाउँछु, सबैले सेतो पाटीमा हेर्नुहोस्। ल हेर्नुहोस् त, यो पहिलो एउटा डोरी तन्काएको छ, अर्को डोरी नतन्काई राखेको छ। अब तन्काउँदा कस्तो बनेको छ म लेख्छु है, हेर्नु है, म लेख्छु। तन्काउँदा यस्तो छ, यस्तो छ हो, तन्काउँदा सिधा बनेको छ। अब नतन्काउँदा हेर्नुहोस् त, नतन्काउँदा कस्तो बनेको छ म चित्र कोर्छु है। ल हेर्नु हो, डोरी जस्तो छ मैले त्यस्तै बनाएँ। यो तन्काएको बनाएँ, यो नतन्काएको बनाएँ। देख्नुभयो, तन्काउँदा सिधा बनेको छ, नतन्काउँदा बाङ्गो बनेको छ। हो, रेखाहरू दुई तरिकाको देखियो, एउटा तन्काउँदा सिधा, नतन्काउँदा बाङ्गो। भनेपछि एउटा सिधा रेखा, अर्को बाङ्गो अथवा वक्र।
वक्र रेखा। यो चाहिँ सिधा रेखा, यो वक्र रेखा हो। अब सबैले म चित्र देखाउँछु। त्यो चित्र अनुसार सबैले सेतो पाटीमा हेर्ने। सेतो पाटीमा म कुन कुन ठाउँमा सिधा रेखा बनाउने, कुन कुन ठाउँमा वक्र बनाउने सबैले मलाई भन्ने ल। त्यही अनुसार म रङ फरक फरक रङले त्यो चित्रलाई पुरा गर्छु। हुन्छ? सबैले फेरि सेतो पाटीमा हेर्नुहोस्। ल बाबु नानीहरू, म तपाईहरूलाई सिधा र बाङ्गो वस्तुहरू देखाउँछु। ल हेर्नु, कस्तो सिधा, हेर्नु त सिधा छ हो। म अर्को देखाउँछु है त। ल हेर्नु है, कस्तो यो बाङ्गो, हेर्नु त यस्तो छ, सिधा छ यो? छैन। यो पेन्सिल सिधा छ, यो केरा बाङ्गो छ। म अर्को पनि देखाउँछु, हेर्नु ल। यो स्केल हेर्नुहोस् त, कस्तो कस्तो सिधा, स्याबास। यो कस्तो बाङ्गो, हेर्नु त, सिधा र बाङ्गो, बुझ्नुभयो? हो, सिधा भनेको यता यता गएन, सिधै। अब बाङ्गो भनेको यस्तो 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 हुँदै गयो। अब म तपाईहरूलाई सिधा र बाङ्गो, सिधा र बाङ्गो रेखाहरू प्रयोग गरेर एउटा चित्र देखाउँछु। त्यसमा कुन कुन ठाउँमा सिधा रेखा छ, कुन कुन ठाउँमा बाङ्गो रेखा छ भन्नु। ल चित्र देख्नुभयो? सेतो पाटीमा एउटा चित्र के को हो? हो, ढाडे बिरालो। हिजो हामीले पढेको ढाडे बिरालो। अब ढाडे बिरालोको अगाडिको खुट्टा हेर्नु, कस्तो छ? अगाडिको खुट्टा कस्तो छ? कस्तो? सिधा छ। अब फेरि पछाडिको खुट्टा हेर्नु, कस्तो रहेछ? बाङ्गो हो, वक्र रहेछ। अगाडिको खुट्टा सिधा, पछाडिको खुट्टा बाङ्गो, बुझ्नुभयो? अब फेरि पुच्छर कस्तो छ हेर्नु, सिधा। पुच्छर चाहिँ बिरालोको पुच्छर सिधा छ। अब फेरि ढाड, ढाड हेर्नु, कस्तो? बाङ्गो हो, वक्र छ। स्याबास। सिधा हेर्नुहोस् त, सिधा, यो कस्तो? बाङ्गो, वक्र। स्याबास। सबैले बुझ्नुभयो? सिधा भनेको बाङ्गो भनेको बुझ्नुभयो? स्याबास। बाबु नानीहरू किताब हेर्नुहोस्, यहाँ यो हेर्नुहोस्, यो हेर्नु है। मैले यो चित्रलाई सेतो पाटीमा टाँसेको छु। सबैले हेर्नुहोस् त, त्यही किताबको चित्रलाई सेतो पाटीमा टाँसेको छु। अब हामीले यो टाँसेको चित्रमा यता यो एउटा चित्र, यो अर्को चित्र, यो अर्को चित्र छ। यसमा म जुन जुन ठाउँमा सिधा रेखा छ त्यसलाई रातो रङले म प्रयोग गर्छु। जुन जुन ठाउँमा बाङ्गो छ त्यसलाई निलो रङले प्रयोग गर्छु। मलाई भन्ने ल, कुन कुन ठाउँमा सिधा छ रातो प्रयोग गर्ने, कुन कुन ठाउँमा बाङ्गो छ निलो प्रयोग गर्ने। मलाई सबैले सहयोग गर्ने हुन्छ? सबैले ध्यान दिएर सेतो सेतो पार्टीमा हेर्नु हुन्छ। ल हेर है त, मसँग दुईटा, एउटा रातो कलम छ, अर्को निलो कलम छ। यो रातो कलम म सिधा भएको ठाउँमा प्रयोग गर्छु, यो निलो कलम बाङ्गो भएको ठाउँमा प्रयोग गर्छु। ल तपाईहरुले भन्ने, पहिला चित्रमा कुन ठाउँमा यो रातो कलम प्रयोग गर्ने ल भन्नु। यहाँ गर्ने, यहाँ हो, गुड, ठिक हो। यो सिधा ठाउँमा हेर्नु है, यसरी सिधा ठाउँमा रातो कलम प्रयोग गर्ने। ल हेर्नु है, म सबै सिधा ठाउँमा रातो कलम प्रयोग गर्छु। भोलि तपाईहरुले, मैले आज यहाँ तपाईहरुलाई कोसिस गराउँछु, भोलि तपाईहरुले आफ्नो आफ्नो किताबको चित्रमा घर आमा बुवालाई भनेर यो रङ किनेर आफूहरूले बनाएर ल्याउनु पर्छ। अहिले ध्यान दिएर हेर्नु, सम्झनु पर्छ, भोलि फेरि तपाईहरुले कोसिस गर्नुपर्छ। हुन्छ? ल हेर्नु, ए सिधा ठाउँमा कुन? रातो हो, ठिक छ। अरू ठाउँमा छ? अब बाँकी छ यहाँ हेर्नु त, सिधा ठाउँ बाँकी छ? छैन। अब यसमा रातो होइन, बाङ्गो ठाउँमा निलो प्रयोग गर्ने हुन्छ। ल हेर्नु, ओके, हेर्नु त, ए अब फेरि अझै बाँकी छ। सिधा कि बाङ्गो यो? कुन सिधा हो कि बाङ्गो कुन हो? यो बाङ्गो हो। यो के हो? निलो, ठिक छ। ल हेर, स्याबास। अब यसै गरेर यसमा पनि सिधा ठाउँमा रातो, बाङ्गो ठाउँमा निलो प्रयोग गर्ने हुन्छ। सबैले हेर्नु, मलाई भन्नु। ल ल, कुन यसमा यो के हो? कुन रातो कि निलो? यहाँ किन रातो? किन हो? सिधा छ, त्यही भएर रातो प्रयोग गर्ने हो। स्याबास। ल सबै सिधा ठाउँमा रातो, सबैले सम्झनु भयो, कति राम्रो, सबैले सम्झनु भयो, सबैले भन्नुभयो। ल यहाँ कुन कुन यहाँ निलो किन? निलो किन? बाङ्गो छ। स्याबास, बाङ्गो रेखा छ, बाङ्गो रेखामा निलो रङ प्रयोग गर्ने हो। स्याबास। हेर म प्रयोग गर्छु। ल ल, यसरी नै सबै ठाउँमा सिधा ठाउँमा रातो र बाङ्गो ठाउँमा निलो रङ प्रयोग गर्ने हुन्छ। ल म प्रयोग गर्छु है, हेर्नु। ल यहाँ कुन? ल भन्नु त, निलो, ठिक छ। यहाँ पनि निलो, यहाँ निलो हो, यहाँ निलो हो, होइन। कुन? रातो। किन? सिधा रेखा हो। स्याबास। ल यहाँ पनि रातो, यहाँ पनि रातो, यहाँ सबै अब सिधा ठाउँमा रातो, बाङ्गो ठाउँमा निलो भयो। ल देख्नुभयो, हेर्नु त, यहाँ सिधा ठाउँमा रातो प्रयोग भएको छ, यहाँ बाङ्गो अथवा वक्र ठाउँमा निलो रङ प्रयोग भएको छ। बुझ्नुभयो? सिधा बाङ्गो। हेर्नु त। ल भोलि यो मैले दुईटा यहीँ गरिदिए, भोलि यो बाँकी र यो फेरि तपाईहरूले घर जाने र यो तिनटै कोसिस गरेर आफ्नो किताबमा यहाँ यो किताबमा यहाँ कुन निलो, यहाँ रातो प्रयोग गरेर आउने हुन्छ। ओके। ल बाबु नानीहरू सबैले आफ्नो किताब हेर्नु। यो अब हामी रेखा आफै हामी जोड्न, हामी यहाँ किताबभित्र थोप्लो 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 दिएको छ, त्यो थोप्लो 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 थोप्लोलाई हामी जोडेर सिधा बाङ्गो रेखा बनाउन कोसिस गर्छौँ। सबै बाबु नानीहरूले पेन्सिल इरेजर तयार गर्नु। ल सबैले पेन्सिल तयार गर्नुभयो। ल सबैले यो पेज ल्याउनु। ल सबैले ल्याउनु। स्याबास। सबैले अब मैले भने अनुसार सबै बाबु नानीहरूले थोप्ला थोप्ला जोड्ने हुन्छ। ल हेर्नु है, एकपटक सेतो पाटीमा हेर्नु, म जोड्ने तरिका सिकाउँछु अनि फेरि तपाईहरूले मसँगै थोप्ला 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 जोडेर सिधा र वक्र रेखा बनाउने। हेर्नु एकपटक सेतो पाटीमा हेर्नु। ल हेर्नु त, यहाँ थोप्ला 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 छ, यहाँ पनि थोप्ला थोप्ला छ, यहाँ पनि थोप्ला थोप्ला छ। फरक फरक, कुनै सिधा रेखा बन्छ, कुनै बाङ्गो रेखा बन्छ। हेरौँ त, जोडेर हेरौँ है। ल हेर्नु, ल हेर्नु, ल हेर्नु त कस्तो बन्यो, सिधा। स्याबास। फेरि म अर्को जोड्छु है, हेर्नु। ल हेर्नु त, सिधा, अर्को पनि सिधा बन्यो। ल सबै बाबु नानीहरूले आफ्नो किताबमा ल यो रेखा जोड्नु, सबैले जोड्नुहोस्। ल पेन्सिलले जोड्नुहोस्, यो ल ल ल ल जोड्नुहोस्। स्याबास। यो पनि जोड्नु, स्याबास। सबैले जोड्नु भयो। अब सिधा सिधा रेखा जोड्न बुझ्नुभयो। अब फेरि म अर्को थोप्लाहरू जोड्छु, हेरौँ है। ल हेर्नु त कस्तो भयो, बाङ्गो भयो, बाङ्गो रेखा भयो। हो। अब सबै बाबु नानीहरूले आफ्नो आफ्नो किताबमा भएको थोप्लाहरू फेरि बाङ्गो बनाउन कोसिस गर्ने, यसमा यहाँ जोड्ने, सबैले जोड ल, जोड सबैले यसरी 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 जोड्नु। स्याबास। ल म अर्को पनि कोसिस गरेर देखाउँछु है। ल हेर्नु त, यो पनि बाङ्गो भयो। अब अर्को पनि हेरौँ है, एउटा उदाहरण अर्को पनि हेर्ने। ल ल कस्तो यो बाङ्गो हो। बुझ्यौ? यो सिधा, यो बाङ्गो, यो पनि बाङ्गो। बुझ्यौ? सबै बाबु नानीहरूले भोलि यो आफ्नो किताबमा अहिले गरेको भयो। अब बाँकी भोलि जोडेर आउने। ल ल बाबु नानीहरू, म अब एउटा सिधा रेखा र बाङ्गो रेखा प्रयोग गरेर एउटा चित्र बनाउँछु है। ल हेर, ल हेर, ल हेर त, एउटा यहाँ सिधा, यहाँ बाङ्गो, यहाँ बाङ्गो हो। कुनको चित्र बन्यो? के को चित्र बन्यो? रुख हो। ल हेर त, रुखमा पनि कुनै सिधा कुनै बाङ्गो रेखाहरू प्रयोग गर्न सकिने रहेछ रुखको चित्र बनाउँदा पनि। ल बाबु नानीहरू, हामीहरूले आज सिधा बाङ्गो रेखाको विषयमा छलफल गर्यौं। तपाईहरूले पनि मसँगै सिधा रेखा बनाउन, बाङ्गो रेखा बनाउन, सिधा रेखा चिन्न, बाङ्गो रेखा चिन्न सक्नुभयो। अनि हामीले सिधा रेखा बाङ्गो रेखा प्रयोग गरेर अन्तिममा एउटा चित्र रुख पनि बनायौं। हाम्रो वरपर हाम्रो वातावरणमा विभिन्न सिधा बाङ्गो वस्तुहरू धेरै हुन्छ। अब भोलि बाबु नानीहरूले मैले अगाडि दिएको विभिन्न पाठको काम पनि गर्ने र एउटा राम्रो चराको चित्र बनाएर ल्याउने हुन्छ। ल भोलि सबै बाबु नानीहरू फेरि भेट्ने। आजलाई सबैलाई नमस्कार, बाई बाई।